अब म मान्य सदस्य श्री बेद बहादुर गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु।
धन्यवाद मान्य सभामुख महोदय। यो रोस्टममा उभिराख्दाखेरि कता कता मलाई डर लाग्छ, या चाहिँ मैले मेरो मनको कुरा एकदम फरर जसरी खस कुरामा तपाईँहरू बोल्नुभयो त्यसरी बोल्न सकिँदैन, किनभने म 8 कक्षासम्म गाउँमा हुर्केँ, गुरुङ गाउँमा। मैले खस कुरा चाहिँ नि पोखरामा 8 कक्षा पढ्ने भएर अमरसिंहमा झरेको थिएँ, त्यहाँबाट मात्रै बल्ल सिकेको। त्यस कारणले कहिलेकाहीँ मैले पनि यो रोस्टममा उभिएर मेरै मातृभाषामा खरर मनको कुरा बोल्न पाउँछ कि भन्ने चाहिँ ठुलो रहर छ। त्यस कारणले सभामुख महोदय, हामीले नेपालको संविधानले किटानी गरेको धारा 51 धारा 32 को मौलिक हकभित्र रहेको भाषिक अधिकार यो चाहिँ अहिलेसम्म कार्यान्वयन गर्न सकेको छैन। त्यस कारणले गण्डकी प्रदेश सभाले या चाहिँ सरकारले आगामी कार्यक्रममा, नीतिगत कार्यक्रममा जुन चाहिँ नि भाषा आयोगले पनि सिफारिस गरेको छ दुईटा भाषा गण्डकीमा, गुरुङ भाषा र मगर भाषा डुडलाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गर्ने भनेर चाहिँ सिफारिस गरेको स्थितिमा यो नीति कार्यक्रममा त्यो नदेख्दाखेरि अलिकति नरमाइलो लाग्यो। त्यस कारणले त्यो समावेश गर्नको लागि कुनै पूर्वाग्रह नराखिकन राख्दाखेरि अब तपाईँहरूलाई एउटा ऐतिहासिक जस मिल्नेछ भनेर मैले सभामुख मार्फत सरकार मार्फत अनुरोध गर्न चाहन्छु।